जब म यस्तै 16 वर्षसम्मको थिएँ अनि त्यो बेलामा म घरमा एक्लै हुन्थेँ, मम्मी बुवा हुनुहुन्थेन, उहाँहरू चाहिँ इन्डिया नै बस्नुहुन्थ्यो। सुरुमा त अब रक्सी खाने, रक्सी जाँड खाने, अनि त्यो गर्दा गर्दै त्यो सरसरी चुरोट खान सिकाएँ। अब हाम्रो गाउँतिर त बारीहरूमा धेरै पाउँछ गाँजाहरू, अनि त्यहीबाट पनि हजुर, त्यही पाउँछ।
भाङको बनाएर।
अनि त्यो गर्दा गर्दै अनि त्यहाँबाट पनि सुरुवात भयो। अनि त्यो झिल्लीमा फुकेर खानु पर्थ्यो। त्यो भनेको खासमा त्यो कार्पेन्टरमा अनि प्रयोग गर्ने खालको त्यो केमिकल सोलुसन हुने रहेछ, अनि त्यसलाई चाहिँ झिल्लीमा हालेर अनि फुकेर खानुपर्ने रहेछ। थियो म त अब गुन्डागर्दीमा नै जान्छु भन्ने मेरो सोच नै गाउँमा नै मेरो त्यो सोच भइसकेको थियो। अनि मम्मी चाहिँ एकदमै बौलिने, पुरै बौलिने, कराउने, अनि पुरै त्यो जमिनमा पल्टेर यताउता कराउने गर्नु नराम्रो कुरामा फसेको थिएँ। कस्तो कुरा भन्दाखेरि म चाहिँ त्यति बेला पोर्न एडिक्टमा थिएँ। तिम्रो यसुले त तँलाई यार यस्तो गरिदिए भनेर एकदमै अचम्म मान्छन्। अनि अहिले चाहिँ म परमेश्वरको सेवामा लागिरहेको छु। परमेश्वर त्यो हृदय मलाई हालिदिनु भयो, मैले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12। दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम साँघुरो बाटोको आजको नौलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। हामीले केही समय अगाडि अजु तामाङज्यूको संवाद तपाईँ समक्ष प्रस्तुत गरेका थियौँ। हाम्रो युट्युब च्यानलमा, रेडियोमा र हाम्रा विभिन्न मल्टिपल च्यानलमा हामीले अपलोड गरेका थियौँ। त्यस पश्चात हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भए देश विदेशबाट र कतिपय व्यक्तिहरू हाम्रो सम्पर्कमा आउनुभयो, हाम्रो स्टुडियोसम्म आइपुग्नुभयो र केही दिन अगाडि हामीले गोरख तिवारीज्यूसँगको संवाद पनि त्यसै क्रममा रेकर्ड गर्ने अवसर पायौँ। उहाँ पनि त्यही अन्तर्वार्ताकै कारण हामीसँग जोडिनुभयो। आज हामी साँघुरो बाटोको यो अर्को श्रृङ्खला रेकर्ड गराउँदैछौँ। हामीसँग एकजना युवा व्यक्तित्व हुनुहुन्छ, जेनजी हुनुहुन्छ, उमेरले 21 वर्ष पुग्नुभयो। उहाँको स्थायी घर सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको लम्कीमा पर्छ। अध्ययनको सिलसिलामा उहाँ काठमाडौँ आउनुभएको छ। उहाँले पनि काठमाडौँमा बस्दाखेरि अजु तामाङज्यूको संवाद उहाँले सुन्नुभयो, उहाँलाई साह्रै मन पर्यो। उहाँले भन्नुभयो, जब म चर्चमा गएको थिएँ मेरा पापहरू सबै स्क्रिनमा देख्न थालेँ। यी विविध कुराले उहाँको हृदय छोयो। ओहो, म पनि स्टुडियोसम्म जान्छु, आफ्ना कुरा राख्छु, मेरा पनि जीवनमा यस्तै कथाहरू छन्, आज यो कथा म अरूलाई सुनाउँछु भनेर आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। हामीसँग हुनुहुन्छ प्रकाश बेकी, हाम्रो दर्शक हुनुहुन्छ उहाँ। उहाँसँग हामी उहाँको जीवन परिवर्तनको कथामा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। प्रकाश, साँघुरो बाटोको यो नयाँ श्रृङ्खलामा स्वागत छ।
हस्, धन्यवाद यो अवसरको लागि।
कहिलेदेखि हाम्रो युट्युब च्यानलमा हाम्रा भिडियोहरू, हामीले अपलोड गरेका भिडियो सामग्रीहरू हेर्न थाल्नुभयो?
मैले धेरै भयो हेर्न लागेको, 1-2 वर्ष जति भयो। अनि मैले थाहा पाए अनुसार, थाहा पाएदेखि मैले हेरिरहेको छु। अनि एकपटक योभन्दा अगाडि म भिडियो बनाउनु पनि आएको थिएँ क्रिसमसको लागि, त्यति बेला अनि बनाउँदाखेरि जस थाहा पाएर अनि त्यतिदेखि हेर्दैछु त्यहाँदेखि नै।
पछिल्लो समय तपाईँले अजु तामाङको जुन इन्टरभ्यू हेर्नुभयो तपाईँले, होइन, के के मन पर्यो उहाँको त्यो अन्तर्वार्तामा?
उहाँको गवाई उहाँले जसरी आफ्नो सबै कुरा भन्नुभयो, मैले उहाँको गवाई देख्दाखेरि अनि जसरी सबै कुरा मेरा पापहरू देखिए, क्रिस्टले त्यो पापहरूलाई पखालिदिनु भयो देखाएर, अनि
पक्ष मन पर्यो? स्क्रिनमा देखेँ मैले जब चर्चमा गएँ भन्नुभएको छ नि उहाँले, होइन, सबै पापहरू स्क्रिनमा देख्न थालेँ भन्नुभयो नि।
हजुर, त्यो देख्दा चाहिँ अनि हो उहाँले कसरी उहाँलाई त्यो पापहरूबाट देखाउनु भयो, यो गल्ती गरेको अनि मैले तिमीलाई यहाँदेखि क्षमा गरेँ अनि यहाँदेखि तिमीलाई मैले स्वतन्त्र पारेँ। अनि त्यो देख्दा अनि मलाई पनि लाग्यो हो मेरो जीवनमा पनि यस्तै धेरै घटनाहरू छन्, अनि यो कुरालाई मैले पनि भन्नुपर्छ, अनि यो कुरा अरूलाई पनि सुनाउनुपर्छ, मबाट पनि अरूलाई उत्साह दिनुपर्छ भनेर चाहिँ मैले पनि त्यो हिसाबमा यहाँसम्म आइपुगेँ, हजुर।
हाम्रो सम्पर्कमा आइपुग्नु भयो। अनि लम्कीमै हुँदाखेरि हाम्रा भिडियोहरू हेर्नुहुन्थ्यो तपाईँ?
लम्कीमा हुँदाखेरि त हेर्थेन। अनि जब म यहाँ आएको अहिले 4 वर्ष भयो, हजुर, 4 वर्ष भयो।
काठमाडौँमा आउनुभयो।
अनि यहाँ आउँदाखेरि जब अनि बसेँ, अनि यहाँ दाइहरूको कन्ट्याक्टबाट अनि उहाँहरूसँगै रहेर अनि यसरी चाहिँ मैले थाहा पाएको यहाँको बारेमा।
प्रकाश, अफियरमा मैले तपाईँको जीवनको कथा सुन्ने अवसर पाएँ, होइन? अफियरमा हामीले कुराकानी गऱ्यौँ। कसरी, के कारणले तपाईँ त्यो टिनेजमै त्यो लतमा फस्नुभयो, कारण के थियो र कसरी?
जब म यस्तै 16 वर्षसम्मको थिएँ अनि त्यो बेलामा म घरमा एक्लै हुन्थेँ, मम्मी बुवा हुनुहुन्थेन, उहाँहरू चाहिँ इन्डिया नै बस्नुहुन्थ्यो। अनि म एक्लै, बाजे बज्यै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अलग बस्नुहुन्थ्यो, हाम्रो घर चाहिँ अलग थियो तर नजिकै थियो। अनि त्यो क्रममा म स्कुल जान्थेँ, अनि स्कुल नजिकै छ, जाने क्रममा साथी पनि थियो गाउँको, अनि ऊ पनि त्यही कलेज स्कुलमा पढ्थ्यो। अनि हाम्रो दुईजनाको उस्ता उस्तै थियो, उसको पनि मम्मी बुवा कोही नहुने, एक्लै। अनि त्यसपछि अब हामी साथी भयौँ। साथी भइसकेपछि अब ऊ धेरै हिँड्न मन पराउने, अनि जाउँ भन्ने, अनि म पनि जाने भएँ। ऊ चाहिँ धेरै केटाहरूसँग हिँड्ने, त्यो कारणले गर्दा म पनि जाने, चिनजान गर्ने। अनि उसले खाउँ भन्ने भयो, अनि मैले पनि ठिकै छ खाइदिउँ त, चाखौँ कस्तो हुन्छ भन्ने। अनि सुरुमा त अब रक्सी खाने, रक्सी जाँड खाने, अनि त्यो गर्दा गर्दै त्यो सँगसँगै चुरोट खान सिकाएँ।
के खाउँ भन्ने?
अनि चुरोट पनि खान थालेँ। अनि खाँदा खाँदै आनन्द आउन थाल्यो, त्यसमै अझै राम्रो लाग्न थाल्यो, हो राम्रो लाग्छ भन्ने त्यसमा महसुस भयो। अनि त्यसपछि आज खाएँ, भोलि खायो, फेरि अन्त गयो, त्यो गर्दा गर्दै त्यसपछि फेरि अरू माथि चढ्न थालेँ म, अझै त्योभन्दा अरू खाने मन लाग्न थाल्यो। त्यसपछि गाँजा खान थालेँ, गाँजामा रमाउन थालेँ। अनि कतिपय पटक गाँजा चाहिँ म आफै घरै लगेर खान्थेँ, कति डिलर भएको जस्तै गरेर। अनि गाँजा झोलामा प्याक गर्ने, अनि हिँड्ने, साथीहरूलाई दिने, खिलाउने, अनि जहाँ डिजे भयो अनि त्यहीँ जाने, गोजामा झोलामा ब्यागमा हाल्ने, अनि त्यहीँ बसेर खाने। चुरोट नभएसम्म दिन बितेको जस्तो लाग्दैन थियो।
कहाँबाट सप्लाई हुन्थ्यो त्यो गाँजा त्यतिखेर?
त्यति बेला सप्लाई भन्दा पनि अब साथीहरू हुन्थे, अनि साथीहरूले कहिले कहाँबाट
कुनै जक्सन त्यस्तो थियो होला नि त होइन, कहीँ निश्चित ठाउँमा भेट्ने भेटिने, त्यहाँ पाउने अथवा कसैले ल्याइदिने त्यस्तो हुन्थेन?
त्यस्तो खासै चाहिँ मैले गरेन। यस हाम्रो साथीहरूले चाहिँ ल्याउनुहुन्थ्यो।
त्यो कसरी कहाँबाट ल्याउँथ्यो उनीहरूले?
त्यो थाहा हुँदैन थियो, अब कहाँ कहाँबाट उनीहरूले लिएर आउँथे।
कसले पुर्याइदिन्थ्यो?
अनि कहिलेकाहीँ आफै पनि अब हाम्रो गाउँतिर त बारीहरूमा धेरै पाउँछ गाँजाहरू, अनि त्यहीबाट पनि हजुर, त्यही पाउँछ।
भाङको बनाएर।
अनि त्यो गर्दा गर्दै अनि त्यहाँबाट पनि सुरुवात भयो। अनि खाँदा खाँदै धेरै खाएँ, त्यो नखाएसम्म त्यो खाएको जस्तो आनन्दै नलाग्ने, खानै पर्ने, दिनमा होस् साँझ होस् दिउँसो होस् जतिखेर पनि खानै पर्ने। सुत्ने बेला म राति सुत्ने बेलामा सिरानीमा राख्थेँ, अनि राति रुममा सुती सुती खाने गर्थेँ। त्यो खाँदा आनन्द लाग्थ्यो। अनि त्यति मात्रै भएन, फेरि एकजना साथीले के गर्यो, अनि उसले चाहिँ नयाँ तरिका खाइरहेको थियो। अनि त्यसपछि उसले हाम्रो गाउँ हजुर, नयाँ तरिका अर्को खाइरहेको थियो।
नयाँ तरिकाले?
अनि त्यो हाम्रो गाउँतिर चाहिँ उसलाई चाहिँ अब कतिजनाले म्याक्स बम भन्थे, अनि त्यो झिल्लीमा फुकेर खानु पर्थ्यो। त्यो भनेको खासमा त्यो कार्पेन्टरमा अनि प्रयोग गर्ने खालको त्यो केमिकल सोलुसन हुने रहेछ, अनि त्यसलाई चाहिँ झिल्लीमा हालेर अनि फुकेर खानुपर्ने रहेछ। त्यो खाँदाखेरि हजुर, त्यो पनि खाइयो।
खाइयो त्यो पनि?
अनि एकजना उसले साथीले खायो, मैले सुरुमा खाएन, उसले खायो। अनि उसले त्यो खाँदाखेरि मलाई पनि खाने रहर लाग्यो। अनि मैले पनि एकचोटि साथीलाई भने म पनि खान्छु दियो भने, अनि उसले दियो। जब मैले त्यो दिन खाएँ, त्यो दिन यसरी खाएँ कि म त्यो खाएर बेहोस ढलेको ढले भएँ, पुरै होइन पागल जस्तो यताउता दुग्रिने। अनि त्यो खाएर एकदमै शरीरमा पुरै सनसन सनसन हुने खालको, अनि त्यस्तो चाहिँ भएको थियो। अनि एक दिन खाएँ, अनि अर्को दिन पनि खाने मन लाग्यो, अर्को दिन पनि खाने मन लाग्यो। त्यसपछि मलाई त्यही बानी बस्न थाल्यो, होइन यही खानुपर्छ यही खानुपर्छ भन्ने खालको। अनि जतिखेर पनि किन्ने त्यही खाने, त्यस्तो नि भइसक्यो।
कति वर्षसम्म त्यसरी धुमपान मद्यपानको लतमा फस्नुभयो?
मैले 16 वर्षदेखि खान थालेँ भनेपछि त्यो लकडाउनको समयमा
16, 17, 18, 19, 4 वर्ष।
हजुर, त्यति बेलासम्म खायो भनौँ त्यसरी।
अनि बाआमालाई पछि कसरी थाहा भयो त? कि थाहा भएन?
मम्मी बुवालाई थाहा थियो, अनि किनभने अब गाउँमा सबले थाहा हुन्छ, थाहा भइसकेपछि गाउँले भनिहाल्छ तेरो छोरा यस्तो गर्छ, तेरो छोरा उस्तो गर्छ होइन। मम्मीहरूले फोन गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो मेरो छोरा किन यस्तो गर्छस्, नगर, रोइरोइ भन्नुहुन्थ्यो, रोएर तेरो लागि हामी यति गरिरहेका छौँ, म घरको एक्लै छोरा हो, अनि एउटा जिम्मेवारी पनि हुन्छ, आश पनि हुन्छ आमाबाउको, छोराले के गर्छ भन्ने। तर यसरी गाउँमा अनि खाएर हिँडेको दुनियाँले त्यही भन्थ्यो, तेरो छोरा राम्रो छैन, तेरो छोरा यस्तो छ उस्तो छ भनेर सबले भन्थे। अनि त्यो सुन्दाखेरि मम्मीलाई एकदमै पीडा हुने, रोएर भन्ने, किन गर्छौ छोरा नगर भन्ने। अनि म त्यति बेला चाहिँ म गर्दैन अबदेखि भन्ने फोनमा, अनि अर्कोचोटि पछिबाट त्यही गरिहाल्ने। फेरि मेरो पहिला त्यो समयमा मेरो सोच के थियो भनेपछि एउटा कि त म डन बन्छु, अनि अर्को कि राम्रो मान्छे बन्छु। आफूलाई पहिचान दिलाउनको लागि एउटा ठुलो मान्छे बन्नको लागि कि त म डन बनेर ठुलो मान्छे बन्छु कि एउटा राम्रो काम गरेर बन्छु। राम्रो काम त राम्रो त गर्छु भन्ने फेरि आशै थिएन, त्यही नै थियो। म त अब गुन्डागर्दीमा नै जान्छु भन्ने मेरो सोच नै गाउँमा नै मेरो त्यो सोच भइसकेको थियो सुरुमा।
अनि अघि अफेयरमा तपाईँले भन्दै हुनुहुन्थ्यो कि तपाईँ त्यो बाटोमा हिँड्दाखेरि पनि छिमेकीहरूले अथवा आफन्तहरूले यो ए बदमास चोर आयो, फटा केटो आयो भनेर भन्थे भनेर भन्नुभयो नि, त्यो जोडिदिनुहोस् त, किन तपाईँलाई त्यस्तो भने?
मेरो जस नराम्रो बानीले गर्दा अनि खाएको कारणले गर्दा, किनभने आफ्नो छोराछोरीलाई चाहिँ अनि न यससँग सङ्गत नगरोस्, यससँग नहिँडोस् भन्ने चाहिँ आफ्नो आमाबाउहरू चाहन्थे, छिमेकीहरू।
आउनेहरूले, आफन्तहरूले?
अनि उहाँहरूले भन्नुहुन्थ्यो यससँग सङ्गत नगर्नु, यसले तिमीहरूलाई बिगार्छ, तिमीहरूलाई गलत बाटोतर्फ लगाउँछ, यससँग नहिँड्नु। कहिले कतिपय पटक उनीहरूको घरबाट हिँड्दाखेरि पनि कतिजनाले भन्नुहुन्थ्यो तेरो बाउको राजमार्ग हो यो, यहाँ किन हिँडिरहेको छस्, नहिँड भनेर चाहिँ त्यसरी चाहिँ थर्काउनुहुन्थ्यो क्या। गाउँमा राम्रो मान्नुहुन्थेन। कसैमा कसैले केही गर्यो, हाम्रो गाउँमा केटाहरू पहिलाको समयमा त उतिखेर अब ढुङ्गा हान्ने गर्थे, बाटोमा ढुङ्गा हान्ने, घरमा ढुङ्गा हान्ने, कसका छत फुटालिदिने गर्दाखेरि अनि एक दुई पटक हाम्रो गाउँमा पनि ढुङ्गा हाने, हान त मेरो साथीले हानेको थियो। अनि त्यसपछि सिधै आएर अनि म सुतिरहेको थिएँ, मलाई घरमा आएर मलाई चाहिँ कोट्याएर तैँले किन यस्तो गरिस्, उस्तो किन गरिस् भनेर जबरजस्ती मलाई त्यो कुरा चाहिँ जिम्मा लगाउनु भएको थियो। मैले होइन, मैले गरेको होइन भन्दा पनि त्यो चाहिँ ममाथि त्यो आरोप लगाउनु भएको थियो कि किन।
तर हान्नेहरू अरू थिए वास्तवमा।
हजुर, हान्ने चाहिँ अरू थिए फेरि, हजुर अरूले हानेका थिए, हान्ने साथीहरू थिए अनि उनीहरूले हाने, तर त्यो आरोप चाहिँ मलाई लाग्यो क्या, किनभने मेरो समाजमा त्यही नै पहिचान थियो, मेरो समाजमा त्यही नै सबैले मलाई त्यसरी नै चिनेका थिए, यो फटा हो, यो चोर हो, यसले कामै यस्तो गर्छ भनेर चाहिँ त्यसरी चाहिँ मलाई चिनेका थिए।
अनि कस्तो लाग्थ्यो त अरूले तपाईँलाई त्यसरी भनिरहँदाखेरि, के लाग्थ्यो?
अब त्यति बेला किनभने अब स्वभाव नै त्यस्तै थियो, अब जसले जे पो भनुन् भन्ने जस्तो खालको लाग्थ्यो त्यतिखेर त। त्यस्तो नराम्रो अब भने त भनुन्, अब के भयो त, आफ्नै त जिन्दगी पछि थाहा होला भन्ने हिसाबमा चाहिँ त्यसरी चाहिँ हिँडिन्थ्यो। तर पछिबाट चाहिँ त्यो कुरा चाहिँ महसुस हुन्थ्यो विश्वासमा आइसकेपछि।
अब सुनौ न, तपाईँको विश्वासको यात्रा कसरी सुरुवात भयो, कसरी एकाएक तपाईँको जीवनमा त्यो खालको परिवर्तन आयो पहिलाको जीवन र पछिको जीवनमा, कारण के थियो?
हजुर, अनि मेरो विश्वासको यात्रा कसरी सुरुवात भयो भन्दाखेरि मेरो जब लकडाउनको समयमा थियो अनि त्यो समयमा म धेरै बिग्रिसकेको थिएँ, एकदमै ज्यान एकदम असन्तुष्टिको थियो, के गर्ने कस्तो गर्ने भन्ने खालको जिन्दगी जीवन भइसकेको थियो। र जब अनि मम्मी बुवा अनि लकडाउनको समयमा इन्डियामा बस्न दिएन, अनि त्यसपछि मम्मी बुवा घर आउनुभयो। घर आइसकेपछि मम्मीलाई चाहिँ एकदमै शैतानले समात्यो। शैतानले समातिसकेपछि अनि धेरै झाँकी, हजुर दुष्ट आत्मा लाग्यो।
दुष्ट आत्मा लाग्यो भनौँ न।
अनि दुष्ट आत्माले समातिसकेपछि उहाँहरूलाई हेराउन लग्यौँ। अनि कसैले के भन्छ, कसैले अनि डक्टरकामा देखायौँ, कसैले डक्टरले केही पनि छैन भन्छ। अनि मम्मी चाहिँ एकदमै बौलिने, पुरै बौलिने, कराउने, अनि पुरै त्यो जमिनमा पल्टेर यताउता कराउने गर्नुहुन्थ्यो। हामीलाई त्यो एकदमै डर लाग्थ्यो, के गर्ने कस्तो गर्ने भनेर। अनि त्यसपछि धेरै गर्दा नभइसकेपछि एकजना व्यक्तिले भन्नुभयो, हाम्रो छिमेकी बाजे हुनुहुन्छ, अनि उहाँले भन्नुभयो मेरो बुवालाई एकचोटि विश्वास गर्नुहोस्, कस्तो हुन्छ, विश्वास गरेर हेर्नुहोस् न, ठिक भइहाल्छ कि भनेर। अनि ठिकै छ, अब म हाम्रो बाजे बज्यैले पनि भन्नुभयो ल ठिकै छ जाऊ न त, राम्रो हुन्छ भने ठिकै छ जाऊ भन्नुभयो। अनि गइसकेपछि सुरुवाती चरणमा जब हामी चर्चमा गयौँ, गइसकेपछि सबै परिवार मम्मी चाहिँ त्यो समय एकदमै कराउनु भयो। पास्टरले प्रार्थना गर्दै गर्दाखेरि उहाँ कराउनु भयो अनि चिल्लाउनु भयो, प्रार्थना गर्नुभयो, शान्त भयो। त्यसपछि एक हप्तासम्म त्यस्तै भयो। अनि त्यसपछि निको हुनुभयो, उहाँ सन्चो हुनुभयो। हामीलाई एकदमै खुसी लाग्यो, अचम्म लाग्यो उहाँ निको भएको देख्दाखेरि। त्यसपछि हामीले उता हाम्रो विश्वास त्यति ठुलो थिएन, विश्वास ठुलो थिएन, मैले पनि खासै विश्वास गरेको थिएन, म त मम्मीको लाग्दा गएको थिएँ, मलाई थाहा पनि थिएन कस्तो हुन्छ भनेर। अनि जब त्यो क्रममा विश्वास गरेँ अनि त्यति बेला हाम्रो मम्मी त निको हुनुभयो, तर मेरो जीवन चाहिँ सुध्रेको थिएन। म चाहिँ अझै पनि त्यस्तै स्वभावमा थिएँ, खाने स्वभावमा। साथीहरूले भन्थे त किन गइस्, त नजा, त्यहाँ त केही पनि हुँदैन, हजुर नजा, हजुर साथीहरूले खाने गर्ने।
चर्चमा किन गइस् भन्ने साथीहरूले?
अनि खाने क्रममा अनि साथीहरूले भन्थ्यो चर्चमा गइस् अरे नजा, त्यहाँ त तिमीहरूको विवाह पनि कोही आउन, तिमीहरू त आफै आफै गर्छौ, क्रिस्चियनको मात्रै विवाह गर्छौ, मऱ्यो भने पनि गाड्दैनन् अरे, जलाउँदैनन्, अनि जलाउँदैनन्, तिमीहरूको त टिका पनि लाउन पाउँदैनौ, भाइटिका पनि लाउन पाउँदैन, यस्ता उता भन्दाखेरि ए हो त्यो पनि हो भन्ने लाग्थ्यो सुरुमा। अनि तर मैले उनको कुरालाई वास्ता गरेन, जस आफ्नो जीवन चाहिँ मैले त्यसरी नै चलाइरहेको थिएँ, अब खानेकुरा यता गरिरहेको थिएँ। अनि बिस्तारै हाम्रो पास्टर हुनुहुन्छ, उहाँले भन्नुभयो, उहाँले बाइबल कलेज चलाउनुहुन्छ, उहाँले भन्नुभयो अब प्रकाशलाई हामीले बाइबल कलेजमा पढाउनुपर्छ भनिसकेपछि मलाई भन्नुभयो अब लकडाउनको समयमा छ, अहिले क्लासहरू छैन, जान त भनिसकेपछि सुरुमा त मैले जान्न सोचिरहेको थिएँ। अनि त्यसपछि ल ठिकै छ, अनि बाइबल कलेज होस्टेल हो भनेपछि अब हजुर पास्टर सुरजले भन्नुभयो।
पास्टर सुरज होइन लम्की,
अनि उहाँले कुरा निकालिसकेपछि अब ठिकै छ होस्टेलमा जाउँ, अनि होस्टेलको अब यात्रा पनि सुरु गरौँ, कस्तो हुने रहेछ होस्टेलमा भन्ने हिसाबमा अनि गएँ। गइसकेपछि जुन दिनदेखि म होस्टेलमा गएँ त्यो दिनदेखि मैले केही खाएको थिएन, अनि मैले केही पनि खाएन, गाँजा चुरोट मैले केही खाएन। अनि जब होस्टेलमा गएँ बिस्तारै सिक्दै गएँ, परमेश्वरको बारेमा सिक्दै गएँ, सिक्दै गएँ, सिक्दै गएँ। अनि गइसकेपछि अनि त्यहाँबाट मैले त्यति मैले खाना चाहिँ छोडेँ, खान छोडेँ, सबै कुरा मैले गाँजा साँजा केही पनि खाएन त्यो दिनदेखि। तर बाइबल कलेज सकिसकेपछि त्यसपछि मेरो जीवनमा अझै नराम्रो कुराहरू हुन थाल्यो। गाँजा चुरोट त मैले खाएन, तर नराम्रो कुरामा फेरि अझै फस्न थालेँ म।
एकैछिन त्यो नराम्रो कुरामा कसरी फस्नु त्यसमा जान्छु। त्योभन्दा पहिला चर्चमा गइसके पछाडि एकाएक त्यो परिवर्तन आयो तपाईँमा? केही समय लागेन?
समय लागेन मलाई।
कति समयभित्र छोड्नुभयो तपाईँले त्यो लत धुमपान मद्यपानको?
मैले विश्वास गर्ने बेलामा चाहिँ खान्थेँ, विश्वास गर्ने बेला 1-2 हप्तासम्म चाहिँ खाएँ। जबसम्म बाइबल कलेज गएन तबसम्म चाहिँ मैले खाएँ। जब बाइबल कलेज गएँ, जुन दिन म गएँ त्यो दिनदेखि मैले खान छोडेँ।
तपाईँले त्यो चर्चमा जान सुरु गरिसके पछाडि पनि तपाईँ अझै पनि मदिरा सेवन गर्नुहुन्छ भन्ने कुरा बा आमालाई थाहा थियो?
थाहा थियो, उहाँहरूलाई थाहा थियो। अनि खान्छ भन्ने, कतिखेर पिट्नु पनि हुन्थ्यो खाइस् भनेर, तर थाहा थियो उहाँहरूलाई खान्छ भनेर।
अनि त्यसपछि भन्नु, अनि अगाडि जाउँ।
अनि जब म बाइबल कलेज गएँ, अनि बाइबल कलेज गरिसकेँ, अनि सकेर फेरि आएँ। अब आइसकेपछि घरमा बस्ने पालो भयो, अब सकिसकेँ कलेज।
कति वर्षको हो बाइबल स्कुल?
मैले दुईचोटि गरेँ बाइबल कलेज, दुईचोटि गरेँ। एकचोटि मैले डिटिएस गरेँ, त्यसपछि मैले सिटिएस गरेँ, दुईचोटि गरेँ। बाइबल कलेज ठ्याक्क सकेँ, फेरि अर्कोचोटि फेरि स्टार्ट भयो, फेरि उतिखेर म गर्न गइहालेँ। दुईचोटि गरेँ। दुईचोटि गरेर गइसकेपछि मेरो स्वभाव अनि म फेरि पुरानो स्वभाव जस्तो मेरो हुन थाल्यो। मैले गाँजा मदिरा पान चाहिँ खान छोडेँ, तर स्वभाव चाहिँ पुरानो हुन थाल्यो। अनि त्यो समयमा म चाहिँ गलत कुरामा फसेँ, व्यभिचारमा फसेँ। अनि त्यो त्यतिखेर चाहिँ मलाई केही लागेन, त्यतिखेर चाहिँ ठिकै जस्तो लाग्यो, किनभने सम्झाउने कोही पनि हुन्थेन। अनि त्यो कारणले गर्दा, किनभने सहमतिमा जस्तो भयो, अनि त्यो कारणले गर्दा ठिकै छ भन्ने भयो। तर अनि त्यसपछि म इन्डिया गएँ। इन्डिया गइसकेपछि त्यहाँ पनि अझै बिग्रिएँ म। त्यहाँ गएर एकदमै गाँजा खान्थेन, तर यस्तो जीवन भयो कि अनि सङ्गति पनि कहिले नजाने, काम गर्थेँ, सङ्गति कहिले जाँदैन थिएँ। अनि त्यहाँका मानिसहरूले मलाई ऱ्यापर भन्थे, अनि त्यसरी चाहिँ मैले चलाएको थिएँ कि। अनि त्यहाँ चाहिँ किनभने त्यो समयमा त्यहाँ गएर म खालि ऱ्याप गीत मात्रै सुन्ने अनि ऱ्याप गीत मात्रै गाउने।
किन ऱ्यापर भन्ने तपाईँलाई? आफू पनि गाउने?
हजुर, ऱ्याप गीत गाउने, काम गर्दै आफै गाउने, अनि त्यसो गर्थेँ। अनि बाल पनि ट्यापे जस्तो पुरै गोल्डन कलर हानेको थिएँ मैले।
कपाल?
हजुर, बाल पुरै गोल्डन कलर हानेर अनि त्यसरी चाहिँ मैले चलाएको थिएँ। सङ्गति जाँदैन थिएँ। अनि त्यति बेला म नराम्रो कुरामा फसेको थिएँ। कस्तो कुरा भन्दाखेरि म चाहिँ त्यति बेला पोर्न एडिक्टमा थिएँ, पोर्न एडिक्ट, अनि त्यसमा चाहिँ म फसेको थिएँ। अनि त्यति बेला एकदमै मलाई गाह्रो हुन्थ्यो, अब के गर्ने सङ्गति। म त्यति बेला मनमा नै प्रार्थना गर्थेँ काम गर्ने क्रममा, प्रभु म कहिले यहाँदेखि छुटकारा पाउन सकु, म कहिले फेरि तपाईँको सङ्गतिमा जान सकु। त्यतिखेर चाहिँ मलाई त्यो समय त्यस्तो लाग्थ्यो कि कसरी गर्ने होला, किनभने छुटकारा नपाउला जस्तो लाग्यो मलाई। त्यो याद आइरहेको थियो मैले गरेको, अनि वर्सिपहरू गर्दाखेरि गिटार बजाउँदै गरेको, सङ्गति गरेको, वचन प्रचार गरेको, त्यो चाहिँ याद आइरहेको थियो मलाई। अनि त्यति बेला प्रभु मलाई कहिले यहाँदेखि छुटकारा पाउला, म कहिले तपाईँको सेवामा फेरि जान पाउला भन्ने चाहिँ मलाई हुन्थ्यो। अनि त्यो काम गर्दै क्रममा फेरि हाम्रो पास्टरले भन्नुभयो, प्रकाश अनि काठमाडौँ जाने अवसर आएको छ, अनि होस्टेलमा हो, उहाँ बाइबल कलेज पनि हुन्छ, अनि साथसाथै तिमीले त्यहाँ पढ्ने अवसर पनि पाउँछौ, जान्छौ कि नै भन्नुभयो। त्यसपछि मैले उहाँले भन्ने बित्तिकै म हुन्छ, म जान्छु भने, डाइरेक्ट म जान्छु, तपाईँहरू कहिले जाने हो भन्नुहोस् भने। अनि त्यसपछि उहाँले त्यो कुरा गरिसकेपछि मैले काम सकेँ। अनि काम गरेर काम गर्न बित्तिकै अनि मैले पैसा लगेर सिधै घर आएँ। घर आएको 2-4 दिनमा अनि म काठमाडौँ आइसकेको थिएँ। त्यसपछि यहाँ आएँ। अनि यहाँ आइसक्यो भने फेरि बाइबल कलेज सिक्ने अवसर पाएँ। अनि होस्टेलमा सिक्दै गर्दाखेरि अझै यहाँ मैले नयाँ कुरा बुझेँ। त्यसपछि मलाई लाग्यो मैले गलत गरेको छु भनेर, जुन मैले व्यभिचार गरेको थिएँ। अनि त्योप्रति मलाई एकदमै पछुतो लाग्न थाल्यो। मैले अब अनि त्यसपछि त्यो कुराको लागि मैले पश्चाताप गरेँ, प्रभु अनि त्यो कुराको मलाई क्षमा गर्नुहोस्, मैले गरेँ। किनभने त्यो मलाई के लाग्थ्यो, मैले प्रार्थना गर्नु जाँदाखेरि मलाई त्यो कुरा याद आउँथ्यो, म योग्यको छैन, मैले कसरी प्रार्थना गर्ने अरूको लागि, किनभने ममा नै पवित्र आत्मा हुनुहुन्न, अनि मैले नै पाप गरिरहेको छु, मैले कसरी अरूको पाप क्षमाको लागि प्रार्थना गर्न सक्छु, कसरी तिमीले यो गर्नुहुन्न भनेर मैले कसरी भन्न सक्छु भन्ने कुरा चाहिँ एकदमै मनमा लाग्थ्यो। त्यसमा मैले प्रार्थना पनि गर्थेन कसैको लागि। प्रार्थना गर भन्नुहुन्थ्यो, म चाहिँ साइडमा उभिएर हात बाँधेर अनि यसरी मनमा नै प्रार्थना गर्थेँ, प्रभु गर्नुहोस् भनेर। अनि त्यो कुराको मैले पश्चाताप गरेँ अनि सिक्दै गएँ, आफूलाई निखार्दै गएँ। अनि परमेश्वरले पनि मलाई सहायता गर्नुभयो। गर्दै गर्दाखेरि अनि अहिले चाहिँ म यसरी परमेश्वरको सेवामा यसरी खटिरहेको छु कि मलाई गाउँमा अहिले जानुपर्छ भने कसैले पनि यो बिग्रेको थियो भनेर भन्न सक्दैन। अहिले एकदमै राम्रो मान्छे। अहिले के भन्छन्, हेर्न छोरालाई के भन्छन्, त्यसलाई हेरेर सिक भन्छन् आफ्नो छोराछोरीलाई। अहिले त्यसलाई हेरेर सिक, कति राम्रो भएको छ। स्कुलमा मलाई सबैले राम्रो मान्थे पहिला, यो गजेरी भनेर नराम्रो मान्ने मान्छेले स्कुलमा पनि राम्रो मान्ने, हेर कति राम्रो गरिरहेको छ, सिक यससँग भनेर। अनि गाउँका छोराछोरीले सिक, जुन घरकोले मलाई भन्नुभएको थियो मेरो तेरो बाउको राजामा गएर नहिँड भनेर, उहाँले के भन्नुभयो पछिबाट मैले जाने बेला के भने, ए यहाँबाट नहिँड है, यहाँबाट हिँड्न दिन्नन् भने। अनि त्यसपछि उहाँले के भन्नुभयो, मेरो छोरा हिँड्न, तेरै घर त हो, तेरै बाटो त हो, हिँड्न भनेर भन्नुभयो। एकदमै खुसी लाग्यो। अनि एकजना व्यक्तिले मलाई के भन्नुभयो, उहाँको सुसमाचारको लागि म गएको थिएँ। अनि त्यो क्रममा अनि एकजना मभन्दा ठुलो व्यक्ति हुनुहुन्थ्यो, अङ्कल हुनुहुन्थ्यो, ठुलै हुनुहुन्थ्यो मभन्दा। अनि उहाँले के भन्नुभयो, सर आउनुहोस् न, खाना खानुहोस् भन्नुभयो। सबैले मलाई चोर डाका फटा भन्ने मान्छेलाई मभन्दा ठुलो व्यक्तिले सर भनेर सम्बोधन गर्दा एकदमै खुसी लाग्यो। हो, परमेश्वरले चाहिँ मलाई यसरी परिवर्तन गर्नुभयो, परमेश्वरले मलाई यसरी निखार्नुभयो, निकाल्नुभयो। त्यो म कहाँ थिएँ अनि परमेश्वरले मलाई कहाँ ल्याउनु भयो भन्ने कुरा मैले त्यसरी आफूले महसुस गरेँ। त्यो देख्दा मलाई एकदमै खुसी लाग्यो त्यो कुरा सुन्दा। अनि म जहाँ पनि जान्छु यो कुरा भनिहाल्छु। फेरि म गाउँमा हुँदा आफ्नो साथीलाई देखाउँदा सबले अचम्म मान्छन्, ए तिमी कसरी यस्तो भयो,
कसरी परिवर्तन भयो, केले परिवर्तन ल्यायो त तपाईँमा भनेर मान्छे सोध्ने
अचम्म मान्छन्, ए तिम्रो येशूले त तँलाई यार यस्तो गरिदिए भनेर एकदमै अचम्म मान्छन्। अहिले पनि भन्छन् त कसरी सबै कुरा खान छोडिस्, कसरी त यसरी परिवर्तन भइस्, गाउँकोले पनि कसरी परिवर्तन भयो भनेर एकदमै अचम्म मान्छन्। अहिले म जे गरे पनि मैले अहिले जस्तै गाउँमा के खाँदै हिँडे पनि मलाई विश्वास गर्दैन कि यसले खान्छ भनेर, त्यस्तो समेत परमेश्वरले बनाइसक्नु भयो कि मलाई गाउँमा समाजमा त्यो समेत बनाइसक्नु भयो। मैले कसैसँग केटाहरूसँग हिँडेँ भने पनि यसले चाहिँ गलत गर्छ भन्ने त्यो चाहिँ शङ्का गर्दैनन्। त्यस्तो चाहिँ विश्वास गाउँमा परमेश्वरले दिनुभएको छ।
पहिलाको जीवन र पछिको जीवनमा त्यसो भए आकाश पातालको फरक देखियो होइन?
हजुर हजुर, एकदम।
सब तपाईँको छिमेकीहरूले, आफन्तहरूले र त्यहाँ टोलकाहरूले सबैले देखे?
हजुर।
लम्कीमा?
हजुर, सबले।
अनि तपाईँले गवाई भन्न थाल्नुभयो?
हजुर।
के भन्नुहुन्थ्यो? के कारणले परिवर्तन आयो त प्रकाश तिमीमा भनेर तपाईँका त्यहाँ साथीहरूले अथवा आफन्तहरूले भन्दाखेरि के भन्नुहुन्थ्यो?
म यही भन्छु, म यही भन्छु कि येशू ख्रीष्टले मलाई परिवर्तन गर्नुभयो अनि उहाँ नै साँचो हुनुहुन्थ्यो, उहाँ नै मुक्तिदाता हुनुहुन्थ्यो।
के भन्ने गर्नुहुन्छ?
त्यो कारणले गर्दा उहाँले चाहिँ मलाई यसरी चाहिँ परिवर्तन गर्नुभयो, उहाँमा नै छ सबै कुरा भन्ने कुरा चाहिँ त्यसरी चाहिँ म भन्ने गर्छु आफ्नो साथीहरूलाई। सुसमाचार सुनाउने क्रममा धेरै पटक म सुसमाचार सुनाउँदाखेरि मैले महसुस गरेको छु, म सबैले यही भनिरहेको हुन्छु। जहाँ पनि सुसमाचार सुनाउने क्रममा मैले धेरै जस्तो आफ्नो गवाही लिइरहेको हुन्छु, म यस्तो थिएँ, म यसरी यहाँ आएँ, मेरो परिवार पनि खुसी छ, म पनि एकदमै खुसी छु, म पनि यसरी परमेश्वरको काममा लागिरहेको छु भन्ने कुरा। अनि मेरो बारेमा एउटा भन्नुपर्दा म चाहिँ पहिला भनेको एकदमै झगडा गर्ने, झर्किने मान्छे हो। हजुर तपाईँ भन्न चाहिँ मलाई मन पर्दैन, गाली गर्ने हो कि थर्काउने हो। तर अहिले सानो बच्चालाई पनि बाबु हजुर तपाईँ भन्ने त्यस चाहिँ स्वभाव दिनुभयो कि परमेश्वरले, नम्र हुने स्वभाव मलाई दिनुभयो। त्यो देख्दा मलाई एकदमै खुसी लाग्छ। गाउँकोले पनि मलाई तपाईँ नभन न भन्छन् कतिजनाले, मलाई तपाईँ नभन। म आफ्नो कतिपय पटक साथीहरूलाई पनि दाइ भन्थेँ, किनभने त्यो ठुला थिएँ अनि पहिला साथी भन्थेँ। आज कहिलेकाहीँ चाहिँ दाइ भन्दाखेरि ए यार दाइ नभन्नु यार, साथी हो, साथी भन् भन्ने गर्छन् कि। त्यो मलाई खुसी लाग्छ, परमेश्वरले मलाई यसरी नम्र पार्नुभयो, सबैको अगाडि नम्र हुने स्वभाव दिनुभयो भन्ने कुरामा।
अहिले कतिपय हाम्रो दर्शकहरू जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूको पनि परिवारमा कोही सदस्य हुनुहुन्छ होला, होइन?
हजुर, हजुर,
त्यस्तो अवस्थामा अब उहाँहरूको परिवारको सदस्यहरूको लागि परिवर्तन हुन सक्ने, तपाईँ जस्तै परिवर्तन चाहियो कि उहाँहरूलाई पनि? कतिले रिहाब पठाउनु भयो होला, सम्भव भएन, लाखौँ रुपियाँ खर्च गर्नुभयो, सम्भव भएन, अस्पताल मेडिकल डक्टर कहाँ लिनुभयो, सम्भव भएन, होइन? अहिले पनि उहाँहरू एकदम दुखित हुनुहुन्छ, मेरो छोरालाई मेरो छोरीलाई मैले लाइनमा ल्याउन सकिनँ, ओहो यो मद्यपान धुमपानको लतमा त फसेको व्यक्ति त अब यो पहिलाको सामान्य अवस्थामा आउन सक्दैन भनेर चिन्तामा हुनुहुन्छ होला। उहाँहरूको लागि बताइदिनुहोस् त आज के के गर्यो भने तपाईँ जस्तै नर्मल लाइफमा फर्किन सक्छ मान्छे, धुमपान मद्यपानको लतमा फसेको मान्छे? लागु औषध दुर्व्यसन पनि हो नि त, होइन तपाईँ त? अनि
अब यो कुराबाट फर्काउनको लागि विशेष त पहिलो कदम चाहिँ हामी आफैले चाल्नुपर्छ होइन, किनभने धेरै मानिसहरू पनि छन् जसले विश्वास गरे तापनि सुध्रिन सकिरहेको छैनन्, थुप्रै मानिसहरू छन्। अनि मेरो भन्नुपर्दा मैले चाहिँ त्यो अटोमेटिकली आफैबाट आयो क्या, किनभने परमेश्वर सायद मबाट चाहनुभएको थियो होला। अटोमेटिकली मैले त्यो कुरा त मैले चाह पनि गरेन। मलाई त्यो प्रति कतिजना हुन्छन् नि, खाना एक दिन खान थालेन भने एकदमै छटपट्टि लाग्ने, मलाई त्यस्तो दिनु भएन कि परमेश्वरले। म चाहिँ खाएन भनेपछि मलाई त्यो कुरा याद पनि आएन, मैले खानुपर्छ के गर्ने भन्ने खालको। तर यो कुरा उम्कनको लागि पहिलो कदम चाहिँ हामीले आफूले चाल्नुपर्छ। अनि परमेश्वरमा जब हामी लाग्छौँ त्यसपछि हामीले आफूले आफूलाई महसुस गर्छौँ, परमेश्वरले हृदय हालिदिनुहुन्छ कि मैले गलत गरेँ, मैले योबाट उम्किनुपर्छ भन्ने कुरा। अनि जब हामी पूर्ण रूपमा परमेश्वरमा आफूलाई समर्पण गर्छौँ, प्रभु म यो कुरा उम्कन चाहन्छु, मलाई सहायता गर्नुहोस् भनेपछि परमेश्वरले अवश्य नै त्यो बाटो पनि देखाउनुहुन्छ।
आफैले स्वीकार्नु पऱ्यो, आफैले मानिलिनु पऱ्यो, होइन?
मेरो छोरालाई छोरीलाई सुधार्छु अथवा लागु औषध दुर्व्यसनमा फसेको मेरो छोराछोरीलाई मैले सुधार्छु, यति वर्ष भइसक्यो भन्ने चाहना त बाआमामा हुन्छ नि त्यो त सबैमा, होइन?
हजुर
ऊ आफैमा पनि हुनु पऱ्यो।
हजुर, हुनु पऱ्यो।
आफैले म परिवर्तन हुन चाहन्छु भनेर एउटा मनमा लिनु पऱ्यो, होइन?
हजुर हजुर हजुर, किनभने अब कसैले कसैको लागि के गर्यो भने ऊ सक्दैन कि, आफूले गर्ने आफैले हो।
त्यही भन्न खोज्नुभयो।
मेरो लागि कसैले अरूले म अरूले भन्छ मात्रै भने त्यो ममा हुँदैन। त्यो मैले नै कदम चाल्नुपर्छ अनि मैले नै गर्नुपर्छ। म यो बाटो उम्कन्छु भनेर परमेश्वरलाई दिनुपर्छ। अनि परमेश्वरले के भन्नुहुन्छ भने तिमीहरूका पाइलाहरू म थाहा पाउँछु, यदि तिमीहरूले अनि असल पाइला चलायो भने परमेश्वरले थाहा पाउनुभयो भने त्यसका पाइलाहरूलाई परमेश्वरले दरिलो पार्नुहुन्छ, परमेश्वरले बाटो पनि देखाइदिनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले भन्नुहुन्छ। त्यसकारण यदि हामीले उहाँलाई सुम्प्यौँ, प्रभु म यो कुरा उम्कन चाहन्छु, मलाई सहायता गर्नुहोस् भनेपछि अवश्य नै परमेश्वरले सहायता गर्नुहुन्छ। किनभने परमेश्वर पनि चाहनुहुन्न, मलाई विश्वास गर्छ तर पनि यो गलत कुरामा फसेको परमेश्वर चाहनुहुन्न।
लागु औषध दुर्व्यसनमा फसेका युवा युवतीहरू जो हुनुहुन्छ, कोही मानिस हुनुहुन्छ, त्यसो भए उहाँहरूले चाहेर अथवा कुनै रिहाब सेन्टरमा पठाएर मात्र सम्भव छैन परिवर्तन, होइन?
हजुर,
त्यही भन्न खोज्नुभयो।
त्यो होला होइन, नहोला भन्ने छैन, तर मेरो लागि चाहिँ त्यो भएन। मेरो लागि चाहिँ येशू ख्रीष्टले मलाई त्यो कुराबाट स्वतन्त्र पार्नुभयो, त्यो कुराबाट मलाई उम्कन बाटो दिनुभयो। यदि त्यहाँ भइदिएको भयो भने पनि त्यो अनन्तको लागि थिएन, किनभने क्रिस्टले नै हामीलाई मेरो लागि चाहिँ अनन्तताको लागि त निकालेर फालिदिनु भयो। रिहाब सेन्टरमा गएर गरेको भए त्यो चाहिँ केही छिनको लागि हो, म गर्दैन भन्ने खालको हुन्थ्यो, तर क्रिस्टले चाहिँ त्यो मेरो हृदयबाट निकालिदिनु भयो। त्यो अनन्तताको लागि परमेश्वरले मलाई निकालिदिनु भयो त्यहाँबाट। त्यो कुरा चाहिँ छ।
त्यसो भए लागु औषध दुर्व्यसनमा फसेकाहरूको लागि एउटा राम्रो समाचार छ, होइन?
हजुर हजुर, छ, सकिन्छ।
सम्भव छ, सकिन्छ, पहिलाको परिस्थितिमा सामान्य जीवनमा आउन सकिन्छ त्यो व्यक्ति।
हजुर, सक्छ। आफूले गर्न चाह्यो भने, परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्यो भने अवश्य आउँछ।
अनि कहिलेकाहीँ अहिले यो तपाईँले लागु औषध दुर्व्यसनमा फसेको केही वर्ष पछाडि कहिलेकाहीँ त्यही लतमा जाउँ, त्यही साथी सङ्गीहरूसँग सङ्गत गरौँ भन्ने हुँदैन? कता कता मनमा हुँदैन त्यो कुनामा?
त्यस्तो अहिले हुँदैन। साथीहरू छन्, साथीहरू भेटिन्छन् गाउँमा गएको बेलामा, साथीहरू खाइरहेको हुन्छन्।
किन हुँदैन? तिनै साथीहरू भेटिन्छन्।
हजुर, अरू पनि छन् अहिले, त्यो साथीहरू चाहिँ अहिले कता कता छन्, अरू छन् फेरि उनीहरू पनि खाइरहेको हुन्छन्, मलाई लगिरहेको हुन्छन्, खान लागेको हुन्छन्। म खान्न, तिमीहरू मसँग हिँड्ने भए म पछि आउँछु, तिमीहरू खाऊ, नत्र म अहिले बस्दैन, तिमीहरू खाऊ, म अहिले बस्दैन, म पछि आउँछु भनेर म गइजान्छु। म उनीहरूसँग बस्दैन, किनभने मलाई त्यो समय के लाग्छ भने चाहिँ मलाई गलत गरिरहेको छु यिनीहरूसँग बसेर भन्ने त्यो चाहिँ महसुस हुन्छ भित्रबाट। किनभने
तर तपाईँले त्यही भएर उनीहरूलाई केही समयसँग उनीहरूसँग समय बिताएर, होइन, उनीहरूलाई परिवर्तन गर्नु पनि त तपाईँको कर्तव्य हो नि त, होइन? तपाईँ कुनै दिन त्यस्तै लतसँग हिँड्नु भएको थियो, त्यस्तै साथीसँग खोज्दै हुनुहुन्थ्यो।
हो। हजुर
अहिले तपाईँ त्यो हुनुहुन्न, तपाईँ छोड्नुभयो।
हजुर
तर उनीहरूलाई परिवर्तन गर्नु पनि त तपाईँको दायित्व हो नि, होइन?
हजुर, म भन्छु सुरुमा, म भन्छु खान लागेको बेलामा नखा हेर, नखा भन्छु, साथी नखा, गलत काम हो, नखा भन्छु, मान्दैनन्। अनि मानिसकेपछि त उता जा भन्छन्, होइन, नखाने भए आइज भनेर बरु मलाई उ गर्छन्, भयो त्यसो भए तिमीहरू खाऊ, मसँग हिँड्ने भए म अहिले जान्छु, तिमीहरू खाऊ, म पछि आउँछु भनेर। अनि म त्यसरी चाहिँ जान्छु कि म अलग्गै अलग्गै गएर बस्छु उनीहरूसँग चाहिँ, म त्यसरी चाहिँ खाने बेला बस्दैन, कि म पछि सङ्गतै गर्दैन, तिनीहरू खान्छन् भनेर म सङ्गत गर्दैन, फेरि बोलाएको बेला म जाँदैन, तिमीहरू खान्छौ त्यही भएर म आउँदैन भनेर चाहिँ त्यसरी म कुरा गरिदिन्छु अनि जाँदैन उनीहरूसँग।
केही समय अगाडि सङ्घीय संसदमा प्रतिनिधि सभा चलिराखेका बेलामा हामी सुदूरपश्चिम प्रदेशकै केही सांसदले भन्नुभएको थियो कि सुदूरपश्चिममा एकदमै लागु औषध दुर्व्यसन निकै बढ्यो, यसलाई कन्ट्रोल गर्नु पर्यो भनेर उहाँले एकजना केही सांसदले सरकारलाई अपिल गर्नुभएको थियो कि तपाईँ त येशू ख्रीष्टमा विश्वास गरेर तपाईँले आफ्नो जीवन परिवर्तन गर्नुभयो, लागु औषध दुर्व्यसनको लतमा फस्नु भएको थियो, पछि तपाईँको जीवनमा ट्रान्सफर्मेसन आयो कि त्यो परिवर्तन आयो, फलस्वरूप अहिले तपाईँ यो अवस्थामा हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले धेरैले भन्दै हुनुहुन्छ कि येशू ख्रीष्टमा सम्भव छ, मानिसले चाहेर मात्र हुँदैन, रिहाबमा राखेर मात्र हुँदैन, त्यो पनि एउटा उपाय होला।
हजुर हजुर हजुर
तर अन्तत परिवर्तन हुने भनेको येशू ख्रीष्टलाई विश्वास गरेर हाम्रो समझ शक्ति व्यक्तिले चाहेर मात्र हुँदैन, तर येशूमा भर पर्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो भनेर भन्नुभयो तपाईँले।
हजुर
त्यसो भए उनीहरूको लागि त्यो ठुलो च्यालेन्ज हो नि त। त्यसो भए त्यत्रो किन खर्च गर्नुपर्ने उहाँहरूले, होइन?
हो
यसमा विश्वास गरे चर्च गयो भइहाल्यो नि, होइन?
हजुर हो।
त्यो मैले ठिक भन्छु त्यसो भन्दा?
म नै एउटा, मलाई हेर्नु सक्नुहुन्छ, म नै एउटा जिउँदो उदाहरण छु कि यसले नै मलाई परिवर्तन गर्नुभएको भन्ने कुराहरू। म आफ्नो साथीलाई पनि यही भन्ने गर्छु, साथी यसमा विश्वास गर, तिमीलाई यसुले परिवर्तन गर्नुहुन्छ, तिमीलाई मुक्ति दिनुहुन्छ भन्ने कुराहरूमा चाहिँ यसुलाई विश्वास, साथीहरूले भन्छन् धर्म परिवर्तन नगर भनेर। म चाहिँ साथी मैले तिमीलाई धर्म परिवर्तन गर्न लगाएको होइन, तिमीलाई चाहिँ विश्वास कहाँ गरिरहेका छौ, साँचो कसलाई तिमीले मानिरहेका छौ, साँचो परमेश्वर हुनुहुन्छ तिमीलाई उहाँलाई मान, उहाँले तिमीलाई मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले उहाँहरूलाई भनिरहेको हुन्छु होइन, किनभने उहाँमा नै उद्धार मुक्ति छ भन्ने कुरा मैले पनि महसुस गरेँ, मैले पनि थाहा पाएँ। थाहा पाइसकेपछि अहिले म गाउँमा सबैलाई त्यो कुरा नै भनिरहेको हुन्छु।
अहिले फर्केर हेर्दाखेरि त्यो पहिलाको तपाईँको कुलतको जीवन थियो नि जिन्दगी, सडकमा हिँड्ने होइन, गाउँलेहरूले गाली गर्ने है, फटा चोर डाँका आयो भन्ने होइन, त्यस्तो भन्थे मान्छेहरूले।
हजुर, हजुर,
त्यो खालको नेरेटिभ तपाईँमा देख्दाखेरि प्रयोग गर्थे मान्छेहरूले, छिमेकीहरूले होइन, आफन्तहरूले, वरिपरिका टोलकाहरूले।
हजुर।
कस्तो लाग्छ अहिले त्यो फर्केर हेर्दाखेरि पहिलाको जीवन?
पहिलाको सोच्दाखेरि चाहिँ अहिले त्यो समयमा मैले धेरै नराम्रो गरेँ, परमेश्वरको हृदय दुखाएँ जस्तो लाग्छ। किनभने परमेश्वरले मलाई बोलाइ खोजिराख्नु भएको थियो, तर मैले चाहिँ परमेश्वरलाई खोजिरहेको थिएन, सांसारिक कुरामा रमाइरहेको थिएँ, त्यो कुरा नै मन परिरहेको थियो। अनि अहिले आएर त्यो कुरा महसुस भयो, त्यो समयमा चाहिँ मैले गलत गरिरहेको थिएँ भन्ने कुरा। अनि अहिले चाहिँ खुसी छु, फेरि त्यो नभइदिएको म परमेश्वरलाई चिन्न सक्थिनँ होला, फेरि सायद म अर्कै बाटो जान्थेँ होला, अर्कै बाटो गएर म अन्त्य हुन्थेँ होला कि परमेश्वरलाई चिन्ने त्यो माइन्डसेट नै हुन्थेन होला। त्यो भयो, अनि त्यो भइसकेपछि हो मैले गर्नुपर्छ भन्ने मेरो गवाई पनि ठुलो भयो नि त त्यो कारणले गर्दा, नत्र भने म अरूलाई कसरी उत्साह दिन सक्थेँ। यो कुराले गर्दा उत्साह दिन पनि मलाई सजिलो लाग्छ। कतिपय पटक मैले कतिजनालाई धेरै पटकलाई भनिरहेको हुन्छु मेरो गवाई भन्दाखेरि, हो तपाईँ कसरी परिवर्तन हुनुभयो, परमेश्वरले तपाईँलाई अचम्म काम गर्नुभयो, तपाईँको गवाई सुन्दाखेरि मलाई पनि एकदमै मन छोयो भन्ने कुरा चाहिँ मैले धेरै पटक सुनेको छु। यो कुरा सुन्दा
त्यसो भए परमेश्वरमा केही कुराको पनि असम्भव छैन, त्यही हो।
छैन, छैन। हजुर,
कोही लतमा फसिराख्नु भएको छ, कुलतमा फसिराख्नु भएको छ भने, लागु औषध दुर्व्यसन फसिराख्नु भएको छ भने उहाँहरूले पनि यस्तै तपाईँको जस्तै तपाईँको जीवनमा आएको सुधार परिवर्तन उहाँहरूको जीवनमा आउन सक्छ होइन?
हजुर, आउँछ, अवश्य आउँछ यो चाहिँ।
तर यसैलाई पछ्याउनु पऱ्यो, यसमा विश्वास गर्नु पऱ्यो, त्यही हो।
हजुर, हजुर, विश्वास गर्नु पऱ्यो, पूर्ण रूपमा विश्वास गर्नु पऱ्यो। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, किनभने सबै अधिकार उहाँलाई छ। त्यो कुरा चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ आजको संवादको?
अन्तिममा भन्नुपर्दा अनि परमेश्वरले चाहिँ मलाई, अनि अहिले चाहिँ म परमेश्वरको सेवामा लागिरहेको छु। परमेश्वर त्यो हृदय मलाई हालिदिनु भयो, मैले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ, उहाँलाई मैले पछ्याउनुपर्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ हृदयमा हाल्नुभएको छ। अनि अहिले चाहिँ म परमेश्वरको सेवा गरिरहेको छु। अनि परिवारले त भन्नुहुन्छ काम गर भनेर, तर पनि होइन, म प्रभुको सेवा गर्नको निम्ति मलाई बोलाउनु भएको छ। अनि त्यो कारणले गर्दा म चाहिँ प्रभुको सेवा गर्छु भनेर अहिले चाहिँ म प्रभुको सेवामा खटिरहेको छु अनि परमेश्वरको कामहरू गरिरहेको छु। यो एकदम मलाई एकदमै खुसी लागेको छ, परमेश्वरले मलाई सहायता गर्नुभएको छ अनि यहीँ रमाइरहेको छु, मलाई आनन्द भइरहेको छ। त्यति।
हुन्छ, धन्यवाद समय र संवादको लागि।
धन्यवाद यो अवसरको लागि।